सबैलाई स्वागत छ र आजदेखि हामी क्लास 9 को कम्पलसरी म्याथ स्टार्ट गर्न गइरहेछौँ र सुरुमा हामी सेट गर्न गइरहेछौँ र सेटमा न्यू कोर्समा आधारित भएर यो बुक छापिएको छ। सो न्यू कोर्समा के के छ भने युनियन, इन्टरसेक्सन, डिफरेन्स र कम्प्लिमेन्ट र कार्डिनलिटी अफ सेट। न्यू कोर्समा यो चाहिँ यति टपिक्सहरू चाहिँ कभर गरिएको छ सेटमा। सो हामी आज स्टार्ट गर्छौँ युनियनबाट। So let's take a start. हामीसँग यहाँ एउटा क्वेसन छ, if P is equal to 1 2 3, Q is equal to 2 3 4, R is equal to 3 4 5 and S is equal to 4 5 6। हामीलाई के फाइन्ड आउट गर्नुपर्ने? P union Q find out गर्नुपर्ने। So let's take start. यहाँ A लेखौँ। यहाँनिर हेर्नुहोस् है कसरी लेख्नुपर्छ। P union Q is equal to P elements P। P को इलिमेन्ट्सहरू के छ यहाँ? 1 2 3। So we have to write here 1 2 3। अब यहाँ हेर्नुहोस्, यहाँ युनियन छ भने युनियन दिने। Q भनेको कति छ? 2 3 4। So we can write here 2 3 4। अब युनियन भनेको के हो? All the elements, each and every elements which belongs to P as well as Q। यो सबै इलिमेन्ट्स लिनुपर्छ जुन P र Q दुईटैमा छ। So what we can write here? 1 2। हेर्नुहोस् है, दुईटा यहाँ पनि 2 छ, यहाँ पनि 2 छ। We cannot repeat, दुईपल्ट लेख्नु हुँदैन, एकैपल्ट लेख्ने हो। 2 3 यहाँ छ, यहाँ छ, 3 पनि लेख्ने। ओके, त्यसपछि 4 छ, 4। सो यहाँ P union Q निकाल्दाखेरि P मा हुने र Q मा हुने सबै इलिमेन्ट्सहरू, सबै मेम्बरहरू यहाँ लेख्नुपर्छ, रिपिट गर्नु हुँदैन। B नम्बरमा के छ? B मा P union R। अब हेर्नुहोस् है, P set P is equal to कति छ यहाँनिर? 1 2 3। त्यसपछि युनियन, युनियन छ यहाँ, युनियन राख्ने। R, R को भ्यालु कति छ? Set R is equal to 3 4 5। So we have to write here 3 4 5। अब यसको युनियन निकाल्ने। P union R भनेको the elements which belongs to P as well as R भनेको P र R दुईटैमा हुने सबै इलिमेन्ट्सहरू यहाँ लेख्ने, कमन होइन। कमन भनेको इन्टरसेक्सन हो, युनियन भनेको सबै इलिमेन्ट्स P मा पनि हुने र R मा पनि हुने सबै इलिमेन्ट्सहरू। के हुन्छ यहाँनिर? 1 2, यहाँ 3 छ, 3 4 5, 4 5। जहिले पनि एसेन्डिङ अर्डरमा लेख्नुपर्छ, सुरुमा ठुलो पछि सानो, त्यसरी लेख्नु हुँदैन, मिलाएर लेख्नुपर्छ। ओके, एसेन्डिङ अर्डरमा। त्यसपछि नेक्स्टमा के छ नम्बर सीमा? Q union R। Q is equal to कति छ? Q is equal to 2 3 4 छ। So we have to write here 2 3 4 union R। Set R is equal to कति छ? 3 4 5। So 3 4 5। अब यो दुईटाको युनियन कति हुन्छ? अब यहाँनिर 1 छैन, 2 छ, सो 2 लेख्ने हो। 3 3 छ, सो 3 लेख्ने। यहाँ 4 छ, 4 छ, 4 लेख्ने। यहाँ 5 छ, 5 लेख्ने। जुन इलिमेन्ट्स Q मा पनि छ, R मा पनि छ, दुईटैमा हुने इलिमेन्ट्सहरू सबै लेखिदिने हो। ओके, दुईपल्ट रिपिट गर्नु हुँदैन। जस्ता 3 3 छ भने 3 3 दुईपल्ट छ भने दुईपल्ट यहाँ 3 3 लेख्नु भएन, एकपल्ट मात्र लेख्नुपर्छ। ओके, now D, D मा के फाइन्ड आउट गर्नुपर्ने हामीलाई? Q union S। So we have to write here Q union S। So set Q is equal to कति छ? Q is equal to 2 3 4। So we have to write here 2 3 4 union S। S is equal to कति दिएको छ यहाँनिर? 4 5 6। So we have to write here 4 5 6। यति आयो। अब युनियन निकाल्ने, युनियन निकाल्ने के गर्नुपर्छ? दुईटैमा हुने सबै इलिमेन्ट्सहरू लेख्ने। युनियन भनेको each and every elements which belongs to Q as well as S। Q र S मा हुने इलिमेन्ट्सहरू सबै लेख्ने हो। सो 2 3, यहाँ 4 छ, 4 लेख्ने, त्यसपछि 5 छ, 5 लेख्ने, 6 छ, 6 लेख्ने। Okay, hope you understand up to question number D। Now look at question number E। यहाँनिर के छ? तीनटा टर्म्स दिएको छ, P Q R, तीनटा सेट दिएको छ र तीनटा सेटको के निकाल्ने? युनियन निकाल्ने। P union Q union R। So E मा हेर्नुहोस् है, P union Q union R। P is equal to कति छ यहाँ? यहाँ P को set P is equal to कति छ? 1 2 3। So we have to write here 1 2 3। त्यसपछि यहाँ युनियन छ, युनियन लेख्ने। त्यसपछि के छ? Q, Q को भ्यालु कति छ यहाँनिर? Set Q is equal to 2 3 4। So हामी यहाँ लेख्छौँ 2 3 4 union R, R is equal to यहाँ कति छ? 3 4 5। So we have to write here 3 4 5। Now we have to find out P union Q union R। यो तीनटा P union Q union R find out गर्नुपर्ने। So the elements which belongs to P as well as Q as well as R, यो तीनटैमा भएको इलिमेन्ट्सहरू सबै लेख्ने हो। अब यहाँ हेर्नुहोस् है, यहाँ 1 छ, 1 लेख्ने, 2 छ, 2 लेख्ने, 3 छ, 3 लेख्ने। अब यहाँ 4 छ, 4 लेख्ने। यो 2 3 अलरेडी लेखिसकेको छौँ, दुईपल्ट रिपिट गर्नु हुँदैन। त्यसपछि 4 यहाँसम्म यहाँ छ, 3 4 अलरेडी आइसक्यो, यहाँ 5 छ, 5 लेख्ने। यो चाहिँ के को भ्यालु भयो? P union Q union R को भ्यालु। ओके, नेक्स्टमा के छ? P union Q union S छ। ओके, सो F मा के छ? P union Q union S। अब P को भ्यालु कति छ? Set P is equal to 1 2 3। यहाँ हामी के लेख्छौँ? 1 2 3। त्यसपछि union Q, Q is equal to कति छ? 2 3 4।
Union S. S is equal to कति छ? 4, 5, 6। ओके, अब यसको के गर्ने? युनियन फाइन्ड आउट गर्ने। The elements which belongs to P as well as Q as well as S, यो तिनटैमा हुने सबै इलिमेन्ट्सहरू यहाँ लेख्ने हो। सानोदेखि जहिले पनि एसेन्डिङ अर्डरमा गर्ने, सानोदेखि ठुलोसम्ममा। 1, 2, 3 यहाँ छ, 1, 2, 3। त्यसपछि 2, 3 अलरेडी आइसक्यो, यहाँ 4 छ, 4 लेख्ने हो। त्यसपछि 4 आइसकेको छ, 5, 6, 5, 6। यो P union Q union S को भ्यालु भयो। नेक्स्ट क्वेसन के छ? Q union R union S। G मा Q union R union S। Okay, Q को भ्यालु कति छ यहाँनिर? Q is equal to यहाँ 2, 3, 4 छ, so we have to write here 2, 3, 4 union R। R को भ्यालु कति छ? 3, 4, 5 union S। S को भ्यालु कति छ? 4, 5, 6। यति चाहिँ भ्यालु छ है। Q union R union S। अब हामी के युनियन भनेको के हो? इच एन्ड एभ्री एलिमेन्ट्स, यो तिनटैमा भएको सबै एलिमेन्ट्सहरू यहाँ लेख्ने, कमन होइन, सबैमा भएको एलिमेन्ट्सहरू यहाँ लेख्ने हो। रिपिट हुँदा पनि भयो, नहुँदा पनि हुन्छ। जस्तै कि 2 यहाँ छ, सो 2 लेख्ने, 3 यहाँ छ, 3 यहाँ छ, सो 3 लेख्ने, एकपल्ट रिपिट गर्नु हुँदैन। त्यसपछि 4 यहाँ छ, 4 यहाँ छ, 4 यहाँ पनि छ, 4 लेख्ने। त्यसपछि फेरि यहाँ 3, 4 अलरेडी यहाँ आइसकेको छ, यहाँ 5 छ, 5 लेख्ने हो। त्यसपछि 4 र 5 अलरेडी आइसकेको छ, यहाँ 6 छ, सो 6 लेख्ने हो। त्यस्ता इलिमेन्ट्सहरू यहाँ लेख्नुपर्छ। Q union R union S, Q मा पनि, R मा पनि, S मा पनि यो तिनटैमा हुने इलिमेन्ट्सहरू सबै लेख्नुपर्छ। रिपिट नभए पनि भयो, कमन नहुँदा पनि भयो। युनियन भनेको सबै इलिमेन्ट्स लेख्ने हो। Each and every elements which belongs to Q, R as well as S। Now look at next के निकाल्नु पर्ने? योभन्दा अगाडिको क्वेसनमा हामीले युनियन सिक्यौँ। यहाँनिर के छ? If P is equal to 1, 2, 3, Q is equal to 2, 3, 4, R पनि दिएको छ, S पनि दिएको छ। यहाँनिर हामी इन्टरसेक्सन निकाल्ने, P intersection Q, P intersection R, P intersection S, सबै इन्टरसेक्सन निकाल्ने। योभन्दा अगाडिको भिडियोमा मैले युनियन सिकाएको थिएँ है। Number A, P intersection Q. So set P, set P कति यहाँ छ? 1, 2, 3। सो 1, 2, 3 राख्ने। त्यसपछि इन्टरसेक्सन Q, Q को set Q is equal to के छ यहाँनिर? 2, 3, 4। इन्टरसेक्सन भनेको कमन इलिमेन्ट्स, इन्टरसेक्सन भनेको के हो? कमन इलिमेन्ट्स। यहाँनिर यो दुईटामा कमन कुन छ? यहाँ 1 छ, यहाँ 1 छैन, यहाँ 2 छ, यहाँ 2 छ, सो 2 लेख्ने। यहाँ 3 छ, यहाँ पनि 3 छ, सो 3 लेख्ने। सो इन्टरसेक्सन भनेको the elements which is common in P as well as Q। P र Q मा कमन हुने मिल्ने इलिमेन्ट्सहरू यहाँ लेख्नुपर्छ। ओके, इन्टरसेक्सनमा। नम्बर B मा के छ? P intersection R, P intersection R, set P, P को भ्यालु कति छ यहाँनिर? 1, 2, 3। अनि यहाँनिर हामी 1, 2, 3 लेख्छौँ। यहाँ इन्टरसेक्सन छ, इन्टरसेक्सन। त्यसपछि के छ? R, R को set R is equal to कति छ यहाँनिर? 3, 4, 5। अनि यहाँनिर 3, 4, 5 लेख्छौँ। ओके, now अब इन्टरसेक्सन भनेको कमन इलिमेन्ट, यो दुईटामा मिल्ने इलिमेन्ट्स कुन छ? P मा पनि हुने र R मा पनि हुने। 1, 2 यहाँ छ, यहाँ 1, 2 छैन, यहाँ 3 छ, यहाँ पनि 3 छ, सो 3 लेख्ने। 4, 5 यहाँ R मा छ तर P मा छैन, so P intersection R is equal to कति आयो? 3 आयो। Now next question, look at here, P intersection S निकाल्नु पर्ने। C मा P intersection S, P is equal to, P को भ्यालु कति छ यहाँनिर? 1, 2, 3, सो यहाँनिर हामी 1, 2, 3 लेख्छौँ। इन्टरसेक्सन S, S भनेको कति छ यहाँनिर? 4, 5, 6, सो 4, 5, 6 लेख्ने। त्यसपछि इन्टरसेक्सन भनेको कमन, P मा पनि हुने र S मा पनि हुने कुन इलिमेन्ट्स कमन छ? यहाँ 1, 2, 3 छ तर यहाँ 4, 5, 6 छ, कुनै पनि इलिमेन्ट्स कमन छैन है। 1, 2, 3 यहाँ छ, यहाँ छैन, सो कुनै पनि इलिमेन्ट्स कमन छैन भने फाइ दिने हो, फाइ भनेको empty set. Next question number D, number D मा के छ यहाँनिर? P intersection Q intersection R। Okay, intersection भनेको कमन, P को set P is equal to कति छ? 1, 2, 3, intersection Q, set Q is equal to 2, 3, 4, intersection R, R भनेको के छ? 3, 4, 5। Okay, up to here. Now intersection भनेको तिनटैमा, इन्टरसेक्सन भनेको तिनटैमा कमन हुने इलिमेन्ट्स लेख्नुपर्छ। P intersection Q intersection R भनेको यो तिनटै सेट्समा कमन हुने इलिमेन्ट्स कुन चाहिँ कमन छ यहाँनिर? 1, 2, अब यहाँनिर चाहिँ यहाँ 1 छ, यहाँ 1 छैन, यहाँ 2 छ, यहाँ 2 छ, तर यहाँ 2 छैन, यहाँ 3 छ, 3 छ, यहाँ पनि 3 छ, भनेको यो 3 चाहिँ कमन भयो, सो 3 लेख्ने हो। अब यहाँ हेर्नुहोस्, यहाँ 4 छ, यहाँ 4 छैन, यहाँ 4 छ, यहाँ 5 छ, यो दुईटामा 5 छैन, सो तिनटैमा हुने इलिमेन्ट्स कुन छ? 3 छ। यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, यहाँ पनि 3 छ। त्यही भएर P intersection Q intersection R के भयो यहाँनिर? 3। Now look at the next question, number E, P intersection Q intersection S।
P. P को भ्यालु कति छ? Set P is equal to 1 2 3 intersection Q. Q is equal to कति छ? 2 3 4 intersection S. S is equal to कति छ? 4 5 6। सुरुमा पहिला क्वेसन कपी गर्नुहोस् अनि मात्र गर्नु है। P intersection Q intersection S, यो तिनटैमा कमन हुने 1 2 3 यहाँ छ, यहाँ पनि अब 2 यहाँ छ, यहाँ 2 छ, यहाँ 3 छ, यहाँ 3 छ, भनेको यो दुईटामा 2 र 3 कमन भयो, 1 भएन। अब यहाँ हेर्नुहोस् है, यहाँ 4 5 6 छ। अब यहाँ 4 छैन, यहाँ 4 छ, भनेको यसमा चाहिँ 4 5 6 छैन, यसमा 4 छ। यो दुईटामा के कमन भयो? 4 मात्र भयो। यो दुईटामा 2 3 भयो। हामीले त्यस्तो इलिमेन्ट्स लिनुपर्छ जुन तिनटैमा होस्, तिनटैमा हुने इलिमेन्ट्स। यहाँ तिनटैमा हुने इलिमेन्ट्स कुनै पनि छैन। 4 यहाँ छ, 4 यहाँ छ, यहाँ 4 छैन। 3 यहाँ छ, यहाँ 3 छ, यहाँ 3 छैन। केही छैन भने के लेख्ने? फाइ लेख्ने हो। फाइ भनेको एम्प्टी सेट। कुनै पनि इलिमेन्ट्स कमन छैन भने हामी यसरी फाइको साइन दिन्छौँ। फाइ भनेको empty sets. Now look at the question number F. Q intersection R intersection S. Q is equal to कति छ? Q is equal to 2 3 4 intersection R. R भनेको 3 4 5 intersection S. S भनेको 4 5 6। अब हेर्नुहोस् है, यहाँ तिनटैमा हुने इलिमेन्ट्सहरू, यहाँ 2 3 4 छ, यहाँ 3 छ, 4 छ, भनेको यो 3 4 3 4 यहाँ पनि छ। अब यहाँ 3 छैन, 4 छ। अब यहाँ हेर्नुहोस्, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, यहाँ पनि 4 छ, भनेको यो तिनटैमा कमन हुने इलिमेन्ट्स के भयो? 4 भयो। त्यही भएर Q intersection R intersection S is equal to के हुन्छ? 4 हुन्छ। So your answer is 4। तपाईँको बुक जुन पब्लिकेसन भए पनि कुरा एउटै हो। तपाईँले सिक्ने भनेको युनियन, इन्टरसेक्सन, डिफरेन्स र कम्प्लिमेन्ट हो, जुन चाहिँ हाम्रो टपिकमै छ। बुक जुन भए पनि केही मतलब छैन, सिकाएको कुरा चाहिँ सिक्नु पर्यो। युनियन, इन्टरसेक्सन, डिफरेन्स र कम्प्लिमेन्टबाट क्वेसनहरू हुन्छ र कार्डिनालिटी अफ सेटबाट म क्वेसनहरू हजुरलाई सिकाउँछु। र यो भिडियो बुझ्नुभयो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब र वेट फर सेकेन्ड पार्ट।